घरिघरि पानी छ।
गएर यहाँ दसैँ तिहार धुलो उडाउँदै होइन।
ओ आइज यहाँ दिदीको सामान।
अघिको डाइपर लिन
खोइ आइसक्यो, कहाँ हुन्छ?
सानो के खाएको?
ओ के खाएको
कस्तो छ चिची? कस्तो छ?
दामी?
मिठो का भन,
मामाले यो त अब युट्युबमा राख्ने हो नि भिडियोमा।
मिठो का भन न।
मिठो छ? कसले पका?
तँलाई के चाहियो नि?
मामाले।
होइन
खोइ मामालाई के भन्ने त अब?
Thank you मामा भन।
Thank you मामा भन।
मिठो का thank you भन। मिठो का thank you मामा।
हेलो गाइज, आज हामी सिन्धुलीको यात्रा गर्दैछौँ। यो काभ्रे भन्ज्याङ देख्नुभएको जति पनि हिमालय पर्वत श्रृङ्खला देख्नुहुन्छ, यो साइड गौरीशङ्कर हिमाल, यो तल देखिएको चाहिँ नेपालमा अत्यधिक सप्लाई हुने तरकारी यहाँबाट जान्छ।
लाइक एन्ड सब्सक्राइब है गाइस।
यो पाँचखाल क्षेत्र हो। हामी चाहिँ स्पेसल्ली तिहार मनाउनको लागि घर जाँदैछौँ। अबको यात्रा कमसेकम 2 घन्टाको हुनेछ। हामी काभ्रे जिल्लाको काभ्रे भन्ज्याङबाट अघि बढ्दैछौँ। बाटो खाली छ, दसैँमा जस्तो धेरै भिडभाड देखिन्न। अहिले हेर्दा चाहिँ अलि तिहारमा अलि सुनसान जस्तै देखिन्छ। काठमाडौँमा पनि त्यस्तै हो, लगभग गाडीहरू पातलो चलेको छ। र अहिलेको समय भने बिहानको 9:45, 9:45 भएको छ। र हामी सिन्धुलीको झाँगाझोली रातमाटा वडा नम्बर 4 सुनकोशी गाउँपालिका वडा नम्बर 4 एइसेलुखर्क भन्ने ठाउँमा जाँदैछौँ। हाम्रो यात्रा अगाडि बढ्दैछ। काभ्रे जिल्लाको काभ्रे भन्ज्याङ बिपि राजमार्ग हुँदै हामी अगाडि बढ्दैछौँ। गाइज हेर्दै गर्नुहोला, म ठाउँ ठाउँको भिडियो रेकर्ड गरेर यहाँहरूलाई प्रस्तुत गर्नेछु। अबको यात्रा बिपी हाइवेबाट सिन्धुलीतर्फ। यो स्पेसल पानी खाने पँधेरा हो, हेर्नुहोस्, कुवा धारा जे भने पनि भयो। यहाँ कुवा थियो, पछि धारा बनाइयो। यो बाटो हिँड्ने मध्येमा सबभन्दा राम्रो नम्बर 1 चिसो पानी खाने ठाउँ चाहिँ यही हो। यो स्पेसली खाजा खाने ठाउँ यो धुलिखेल नगरपालिका अन्तर्गत काभ्रे भन्ज्याङ, यहाँ तल माथि नै रहेको छ खाजा खाने ठाउँ। हामी चाहिँ यो काभ्रेको नवबुद्ध नगरपालिका अन्तर्गत यो अलि डरलाग्दो भिरालो बाटोमा आएको छौँ, आइपुगेका छौँ। अब भकुन्डे आउन करिब करिब नजिक छ। यो नजिकै को नागबेली टाइपको चाहिँ बाटोमा अगाडि बढ्दैछौँ। यो भकुन्डेको नजिक, यो चाहिँ नवबुद्ध नगरपालिकाको वडा नम्बर 7 पर्दछ। हामीभन्दा अगाडि अगाडि काठमाडौँ सिराहाको गाडी चलिरहेछ। योभन्दा अलि अगाडि चाहिँ सिन्धुलीको गाडी छ। यो मरिन खोला हाइटारको गाडी अगाडि कुद्दैछ यो बस। र गाइज अहिले चाहिँ हामी भकुन्डेको बजार आइपुगेका छौँ। यो भकुन्डे धुलिखेलबाट लगभग 27-28 किलोमिटरको डिस्टेन्समा रहेको छ। यो चाहिँ भकुन्डे बजार। अब यहाँबाट हामी देब्रे गयौँ भने तिमाल, बुद्धमालाको चर्चित ठाउँ तिमाल पुग्छौँ। यही बाटो हो होइन, यो ओह्रालो। र यता जाने हो भने हामी बजार, पुरानो बजार, आर्मी क्याम्प जान्छौँ। अब यहाँबाट चाहिँ सिधै बिपि राजमार्ग अन्तर्गत अब हामी सिन्धुलीको यात्रामा छौँ र सिन्धुलीको यात्रा अघि बढ्दैछ। बिपि राजमार्ग भकुण्डे, यो भकुण्डेको घरहरू विशाल घरहरू बन्दैछन् यहाँ पनि। यो स्थानीय बजार, तर पनि यो झन्डै झन्डै काठमाडौँ जस्तोको हुन लागिसक्यो। अब बिल्डिङको हिसाब, होटेलको हिसाबले गर्दा यो चाहिँ झन्डै झन्डै काठमाडौँका जस्तै अग्ला अग्ला बिल्डिङहरू बनिरहेका छन्। त्यस्तै गरी यहाँ एउटा पेट्रोल पम्प पनि रहेको छ, यो भकुण्डे पेट्रोल पम्प। र यहाँ एउटा हस्पिटल छ, मेथिनकोट अस्पताल। अब यो खोला चाहिँ दाप्चा खोला भनिँदो रहेछ र हामी दाप्चा खोला पनि तर्यौँ। भकुण्डेबाट यता ए भुर्रा, यस्तो गर्ने होइन, बाटो छोडेर हिँड्थ्यो। गाइस, यो 2081 सालको दसैँ यताका पल्टेको घर अहिलेसम्म यस्ताको यस्तै छ। यहाँ यति मजाले आलु खेती गरेको थियो, घर छैन, खेत छैन, बिजोग छ जनताको। यो चाहिँ अस्ति पानी परेपछि बिगारेको यो बिपि राजमार्गको अन्तिम भाग। अब यो बाइक त यहाँबाट जानु सक्छ होइन, गाडी यहाँबाट उक्लिन सक्दैन। हामी चाहिँ फाइनल्ली नेपालथोक आइपुग्यौँ गाइस। लगभग आराम गर्दै आयौँ, त्यस्तै लगभग 3 घन्टा जस्तो लाग्यो हामीलाई यहाँ काभ्रे भन्ज्याङ भनौँ, भक्तपुरबाट आउन ठ्याक्कै लगभग 3 घन्टा लागेको छ ठ्याक्कै। म 8:45मा हिँडेको, यहाँ 11:45मा आइपुगेँ। फाइनल्ली नेपाल थोक, फाइनल्ली नेपाल थोकमा आइयो 3 घन्टाको यात्रापछि। अब यहाँभन्दा उता चाहिँ राजमार्ग एकदम ठिक छ। यो रोसी खोला खण्ड अलिकति बिग्रेको हो। त्यस्तै गरी यो दुम्जाको फाँट यस्तो राम्रो थियो, अहिले यो रोसी खोलाले छिया छिया पारेको छ। यहाँ अगाडि देख्न सक्नुहुन्छ, यो खोला चाहिँ खास उतापट्टि जान्थ्यो होइन, अहिले यता आइरहेछ खोला। खोलाले भसक्कै पारेको छ। यहाँ यस्तो राम्रो धान हुने खेत एउटा केही बाँकी राखेन। अब यहाँ यो खोला नियन्त्रण गर्न सक्ने अवस्था पनि रहेन। यति बिजोग बनाई, यति बिजोग बनाएको यहाँ धान खाने खेत भसक्कै बनायो। यो चाहिँ नेपाल थोकबाट दुम्जा आउने बाटो, यो सबै यो जुन देखेको देब्रे साइड सबै खोलाको बगरमा परिणत भएको। यति राम्रो खेत थियो, फाँट थियो। अहिले अलिकति माथि तटबन्धन लाएर यता रोकियो, तर उता बिचबाट चाहिँ 2-3 चिरा बनाएको छ। अब खेत भन्ने कुरो रहेन यहाँ, लगभग पुरा बगरै बगर छ। यो खतम बनाएको छ रोसी खोलाले, चिरा चिरा बनाएको छ। अनि यहाँ अगाडिको नयाँ टहराहरू यसो भर्खर बनेको थियो, त्यो टहरा पनि गयो। यो अगाडि देख्नुहुन्छ यो महादेवको थान, यहाँसम्म अहिले खोला यताबाट आइरहेछ, महादेवको थानबाट खोला आइरहेछ। भनेपछि यहाँ यति ठुलो ठुलो बिल्डिङ कता हो? यहाँ बनेका संरचना, यो बिल्डिङ यहाँ त बगाएको हो। अहिले खोला यहाँबाट महादेव थान बाँकी छ। यस्तो अवस्था के गर्ने, खत्तम। ल फाइनल्ली गाइज हामी दुम्जामा आइपुग्यौँ। ल हेर्नुहोस् अब यहाँ यति ठुलो दुम्जा, यहाँ फाँट थियो, यहाँ खेतै खेत थियो। ल हेर्नुहोस् त यहाँ खेतै खेतमा त अहिले खोलै खोला कुरिया खाएको बगर बनाइदिएछ। यो फाँट केही बाँकी छैन, बगर हेरि नसक्नु छ। अब खेती गरेर खाने खेत बाँकी बसेन। यहाँ खेत खेतमा यस्तो यस्तो घर बनाएको छ। यो घर पनि कुन दिन जाने हो ठेगान थिएन यिनीहरू सबै। यो बाँकी राख्ने छाँटकाँट छैन अब चाहिँ। यहाँ हामी गजुली दह भन्ने ठाउँ आइपुग्यो होला। हेर्नुहोस् अहिले कोसी नै उता गएछ है। यो गजुली दह यहाँ यति ठुलो थियो कि अब यो पुरै पुरिएर कोसी त रामेछापपट्टि पो गएछ। यो हामीले देखेको पारिपट्टि यो चाहिँ रामेछाप हो। हामी अहिले सिन्धुलीको यात्रा गर्दैछौँ। यसलाई टुप्पी डाँडा भन्छ। बिपीको जन्मथलो जानलाई यहाँ माथितिर हो। र साथीहरू भ्रमण गर्नुहोला बिपि राजमार्ग हुँदै आउनुहुने साथीले यहाँको बिपि स्मृति अब यहाँ एउटा सङ्ग्रहालय बन्दैछ माथितिरको दुम्जामा, त्यो जाने बाटो चाहिँ यही हो। यो टुप्पी डाँडा भन्छ यसलाई। यहाँबाट चाहिँ उकालो लाग्नुपर्छ, यहाँबाट राइट साइड, त्यो काठमाडौँबाट आउँदाखेरि चाहिँ राइट, काठमाडौँ जानेपट्टि यही हो बाटो चाहिँ। यो बिपीको पुर्ख्यौली थलो जाने बाटो, यसलाई चाहिँ टुप्पी डाँडा बजार भनिन्छ गाइज। त गाइज फाइनल्ली हामी चाहिँ आइपुगिसकेका छौँ लगभग। अब धेरै बाँकी छैन मेरो घर आउनलाई, अब 5-6 किलोमिटर है गाइज। फाइनल्ली गाइज हामी झाँगाझोली गेटमा आइपुग्यौँ। यही झाँगाझोली मेरो लगभग लगभग गन्तव्य यहीँसम्म भन्दा नि हुन्छ। यो डाँडाभन्दा हामी उतापट्टि जाँदैछौँ, खास धेरै टाढा छैन। अब यहाँबाट 5 किलोमिटर लगभग चाहिँ मेरो घर जानको लागि पर्छ। बिपी हाइवे छोडेर एक्ज्याक्ट 5 किलोमिटर। अब यो बिच गरेबाट छोडेर उकालो लाग्ने बेला भयो। ल त गाइज फेरि भेटौँला यो झाँगाझोली। फाइनल्ली गाइज म चाहिँ राजमाटा भन्ने ठाउँमा आइपुगेँ। अघिको झाँगाझोली यो राजमाटा। अब लगभग बिपी राजमार्गको चाहिँ यात्रा समाप्त भएको छ मेरो लागि। अब यो राजमाटा, अब यहाँबाट हामी चाहिँ राइट साइड लाग्छौँ घर जानको लागि। हाम्रो अन्तिम डेस्टिनेसन यहीँ हो।
घरमा।
गाउँको बाटो के छ वङदे?
लाइक एन्ड सब्सक्राइब।
ठिक छ? ओ मलाई गाडी त यस्तो छ यार।
धरि धरि पानी छ।
गएर यहाँ दसैँ तिहार धुलो उडाउँदै होइन?
ओ आइज यहाँ दिदीको
डाइपर लिन
खोइ आइसक्यो? कहाँ हुन्छ? के छ?
ठिक छ भन न।
अबुई
गर्मी अहिले बिहान जाडो भएको थियो, अहिले गर्मी भयो।
बल्ल बल्ल घर आयो।
कोही खेल्छ चिसो पायो।
देउसी खेलेर उफ्रिया बसेर भिडियो हालिरहेको थियो त
त्यो हाम्रो गाउँको तिन चार ग्याङ आएर कति दिँदै दिँदै झ्याउ लागेको छ।
अनि त्यो कालीहरू पनि आएर छ त नि,
त्यो त हाम्रै गाउँको समूह हो कि उनीहरू एक बजीतिर आएपछि अरू हो तल तलको
घरै पछि खेल्छ।
त्यो घर होइन, गाउँ पछिको मान्छे आउँछ, एउटै गाउँको दुई थरी मान्छे आउँछ। कोही केटा केटा ग्याङ आउँछ 10-12 जना, कोही अलिक ठुलै पन्ध्र 20 जना आउँछ।
ए
अनि कोही बुढापाटी पनि आउँछ पछि पछि त्यहाँलाई 150 दिएर पठाइदिन्छ।
ल ठिक छ।
आज आएको पऱ्यो, अब आज भोलि भर्खर आउँछ। बाबा नातिहरू छ नि, कोही बुढापाटी नै आउँछ।
ए हैट What is this? ओइ के हो यो?
खाऊ न पहिला।
हँ,
खाना मासु गेडागुडी घरमा दाल।
यो भोज हो कि खाना हो कि? What is this? यो के हो यो मात्रै?
मासु आलु।
यो खाने मान्छे चाहिँ यो हो। अर्को मान्छे के खाएको हो यो?
के खाएको सानो? के खाएको?
ऊ के खाएको हो?
कस्तो छ चिची? कस्तो छ?
दामी।
मिठो का भन,
मामाले यो त अब युट्युबमा राख्ने हो नि भिडियोमा।
मिठो का भन न।
मिठो छ? कसले पका?
तँलाई के चाहियो नि?
मामाले।
होइन, सदा त चिउरा तरकारी
खोइ मामालाई के भन्ने त अब?
Thank you मामा भन।
Thank you मामा भन।
मिठो का thank you भन। मिठो का thank you मामा। माइजूलाई।